चालु आर्थिक वर्षको 6 महिनामै झन्डै 6 लाख नेपाली विदेशीए, ठगिने क्रम पनि बढ्दो। 6 महिनामा 5766 उजुरी दर्ता। अन्तर्राष्ट्रिय बजारमा कीर्तिमान कायम हुँदा नेपाली बजारमा पनि सुन, चाँदी र अमेरिकी डलरको मूल्य दैनिक उकालो। आकाशिदो सुनको मूल्यले घरेलु बजारमा हलचल। र मंगलबार सेयर बजारमा 42.5 अङ्क माथिको पहिरो, कारोबार रकम पनि घटेर 14 अर्ब 16 करोड बराबरमा खुम्चियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पछिल्लो 6 महिनामा झन्डै 6 लाख नेपाली कामको खोजीमा विदेशिएका छन्। मुलुकमा आम निर्वाचन घोषणा भएर देश चुनावमय बनिरहे पनि विदेशिने क्रम बढिरहेको छ। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनासम्ममा 5,90,718 जनाले श्रम स्वीकृति लिएर विदेशिएका छन्। तथ्याङ्क अनुसार 1,96,042 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। 4,866 जना G2G मार्फत इजरायल, कोरिया तथा बेलायत गएका छन्। व्यक्तिगत श्रम स्वीकृति लिएर 64,262 जना तथा 3,25,407 जना मेन पावर कम्पनी मार्फत गएको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख छ। चाडपर्वपछि विदेश जाने क्रम तीव्र हुने गरेको र नयाँ वर्ष तथा निर्माण तथा सेवा क्षेत्रको माग बढ्ने समयमा यो सङ्ख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। गन्तव्य मुलुकको हिसाबले खाडी मुलुकहरू मलेसिया र पछिल्ला वर्षहरूमा जापान, दक्षिण कोरिया तथा युरोपेली देशहरू पनि नेपाली श्रमिकका प्रमुख गन्तव्य बन्दै गएका छन्। यता कामको खोजीमा विदेशिने नेपालीको संख्या बढ्दा ठगीका उजुरी पनि बढेका छन्। विभागले सार्वजनिक गरेको अर्धवार्षिक प्रगति विवरणका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा वैदेशिक रोजगारसँग सम्बन्धित 5766वटा उजुरी दर्ता भएका छन्। विभागमा परेका उजुरी मध्ये उद्धार, राहत तथा समन्वय शाखामा 568, प्रहरी शाखामा 2637 र मुद्दा अनुसन्धान शाखामा 2561वटा रहेका छन्। राहत तथा उद्धार शाखामा म्यानपावर कम्पनीका उजुरी दर्ता हुनेछन् भने मुद्दा र प्रहरी शाखामा व्यक्तिगत ठगीका उजुरी दर्ता हुन्छन्। विभागमा यस अवधिमा परेका उजुरी मध्ये 90.15% व्यक्तिगत र 9.85% म्यानपावरका उजुरी छन्। सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुमा 2078 सालमा उर्लिएको बाढी केवल मौसमी विपद थिएन, त्यो जलवायु परिवर्तनको एउटा भयानक सङ्केत थियो। उच्च हिमाली क्षेत्रबाट सुरु भई तल्लो तटीय क्षेत्रसम्म विनाशलीला मचाएको यो घटनालाई विज्ञहरूले अब अन्तर्राष्ट्रिय हानि नोक्सानी कोष FRLD बाट सहायता प्राप्त गर्ने प्रमुख आधार बनाउनु पर्नेमा जोड दिएका छन्। 2078 सालमा सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रमा बाढीले मचाएको वितण्डाले स्थानीयवासी अहिलेसम्म त्रसित छन्। स्थानीयको यही पीडासँगै अध्ययनहरूले अर्बौंको क्षतिको आँकडा बाहिर ल्याएको छ। प्रतिवेदन अनुसार मेलम्ची र हेलम्बु गरी दुई स्थानीय तहमा मात्रै 64 करोड 56 हजार अमेरिकी डलर अर्थात् 87 अर्ब रुपैयाँभन्दा बढीको आर्थिक नोक्सानी भएको छ। जसमध्ये मेलम्ची नगरपालिकामा करिब 59 अर्ब 30 करोड र हेलम्बुमा 27 अर्ब 82 करोड रुपैयाँ बराबरको क्षति पुगेको छ। अझ कहाली लाग्दो अवस्था त घरधुरी स्तरमा छ। प्रति घरधुरी औसत 52,113 डलर करिब 70 लाख रुपैयाँको सम्पत्ति गुम्दा पीडितले पाएको राहत भने नगण्य छ। विज्ञ डाक्टर बसन्त अधिकारी यही तथ्यलाई अन्तर्राष्ट्रिय मञ्चमा केस स्टडीका रूपमा लैजानुपर्ने सुझाउनुहुन्छ।
बाढीले गरेका इकोनोमिक र नन इकोनोमिक लसहरूलाई चाहिँ सबभन्दा पहिला लिस्टिङ गर्नु पर्यो। त्यसपछि नेपाल सरकारले यो घटना चाहिँ जलवायु परिवर्तनले गर्दा भएको हो भनेर चाहिँ त्यो जुन प्रपोजलमा अथवा अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ स्पष्टता पार्नु पर्यो। अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि स्थानीय सरकारले कति चाहिँ त्यसबाट निराकरण गर्न सक्छ अथवा न्यूनीकरण गर्न सक्छ र कति चाहिँ सक्दैन भन्ने कुराको चाहिँ स्पष्ट खाका निकालेर जुन चाहिँ सक्दैन हो त्यसको लागि चाहिँ हामीलाई यति पैसा चाहिन्छ भनेर चाहिँ हामीले जस्टिफाई गर्न सकियो भने चाहिँ हामीले लस एन्ड ड्यामेजबाट मेलम्ची जस्ता घटनालाई अगाडि ल्याउन सकिन्छ। हामीले उत्सर्जन नगरेको कार्बनले गर्दा भएको जलवायु परिवर्तनमा हाम्रो मेलम्ची जस्तो एउटा सानो बेसिनमा यत्रो ठुलो असर हुन्छ भने यो विश्व समुदायले पनि देखेको अवस्थामा यसलाई केस स्टडी बनाएर अगाडि लानुपर्छ जस्तो लाग्छ मलाई।
भौतिक सम्पत्ति त पुनर्निर्माण गर्न सकिएला, तर बाढीले मनमा लगाएको घाउ पुर्न कठिन छ। प्रकृति रिसोर्सेस सेन्टरको अध्ययनलाई उद्धृत गर्दै अध्येता स्नेहा राईले मेलम्ची र हेलम्बुमा 85% प्रभावितहरू मनोसामाजिक समस्यासँग जुधिरहेको बताउनुभयो।
अब नन इकोनोमिक लस एन्ड ड्यामेजमा कल्चरल र साइकोसोसियल इम्प्याक्ट चाहिँ मेलम्ची र हेलम्बुमा म्यासिभ नै देखियो, यो हाम्रो स्ट्रेन्थ प्रोजेक्टको थ्रुबाट निकालेको फाइन्डिङ्समा। अब यसमा चाहिँ कल्चरल इम्प्याक्टमा पनि के के देखियो भन्दाखेरि हामीले देख्न सकिने र नदेख्न सकिने दृश्य र अदृश्य जुन हुन्छ, ट्यान्जिबल र इन्ट्यान्जिबल कल्चरल हेरिटेजेसहरू चाहिँ इन्सेपरेबल हुने रहेछ। त्यसको डाइनामिक्स चाहिँ धेरै नै डिप हुने रहेछ, इन्टरकनेक्टेड हुने रहेछ भन्ने कुराहरू कल्चरल लस एन्ड ड्यामेजमा देखियो।
क्षतिको विवरण तयार भए पनि त्यसलाई कोषसम्म पुर्याउने प्रक्रिया भने प्राविधिक र चुनौतीपूर्ण रहेको छ। वन तथा वातावरण मन्त्रालयका जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकाल मेलम्चीलाई कोषको सहयोगका लागि पोटेन्सियल क्यान्डिडेट मान्नुहुन्छ, तर यसका लागि बलियो तयारी चाहिने उहाँको बुझाइ छ।
मेलम्ची एउटा पोटेन्सियल क्यान्डिडेट हो, डेफिनेटली त्यसमा चाहिँ दुई मतै छैन। तर अब तपाईँको 5 देखि 20 मिलियन प्रोजेक्ट भएको हुनाले त्यस्तो प्रोजेक्टहरूमा तपाईँले चाहिँ एउटै प्रोजेक्टमा सबै क्षेत्रलाई समेट्दाखेरि त्यति धेरै सान्दर्भिक नहुन सक्छ। यसमा इन्स्टिट्युसनल मेमोरी पनि चाहियो, स्किल पनि चाहियो, भाषा पनि चाहियो, तपाईँको चाहिँ नेटवर्किङहरू पनि चाहियो। तर यसको लागि यस्ता घटनाहरू कहीँ घट्यो भने त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ यो घटनाहरूको रेकर्ड किपिङ राख्ने डाटाबेस सिस्टम खोइ हाम्रो अहिलेसम्म। लु मानिलिनुहोस् भोलि तपाईँ र म नै गयौँ रे, हामीले के लिएर जाने, कुन फोटो देखाउनुहुन्छ, कुन फुटेज देखाउनुहुन्छ, कहिलेको देखाउनुहुन्छ, हिजो र आजको डिफ्रेन्स हो भनेर देखाउन सक्ने क्षमता खोइ हामीसँग। कुनै एउटा एग्रिडेटेड एन्टिटीले मेलम्चीको केसलाई इस्यु बनाएर लानु पर्यो। त्यो त्यहाँ अब तपाईँको यो अहिले कोषमा एक हिसाबले भन्नुहुन्छ भने सबै प्रस्ताव पहिलो लटमा स्वीकृत हुनेवाला छैनन्, एउटा प्रस्ताव होला, त्यति बेला मेलम्ची होला अथवा चाहिँ काठमाडौँ होला अथवा चाहिँ इलाम होला अथवा चाहिँ कञ्चनपुर होला अथवा मनाङ होला, मुस्ताङ होला, को होला, तर कम्तीमा प्रस्ताव त पेस गर्नु पर्यो नि। तपाईँले परिचय दिनु भएन भने मैले फर्स्ट डिभिजन आएन भनेर चिन्ता लिएर हुन्छ र।
दाबीलाई कसरी बलियो बनाउने भन्ने सन्दर्भमा विज्ञ हेमन्त ओझाको सुझाव स्मार्ट रणनीतिमा केन्द्रित छ। सबै कुरालाई एउटै डालोमा हाल्दा दाबी कमजोर हुन सक्ने भन्दै उहाँले सचेत गराउनुभयो।
सबै हानि नोक्सानीको कुरा चाहिँ त्यो लस एन्ड ड्यामेज भन्ने फ्रेम अन्तर्गत चाहिँ पार्न चाहिँ हुँदैन। त्यसो गर्यो भने हाम्रो दाबी चाहिँ कमजोर हुन्छ, हैन। त्यसो भएको हुनाले चाहिँ अहिले भइराखेको कभर भइराखेको चिजहरूलाई छुट्याएर अनि हरेकमा तपाईँको आर्थिकमा गैर आर्थिकमा सबै डाइमेन्सनहरूमा चाहिँ जे भइराखेको छ त्यो भइहाल्यो, होइन। त्यसको लागि समाधानको उपायमा जे भइराखेको छ त्यो चाहिँ पहिला त्यहाँ रेकर्ड हुनु पर्यो। अनि जे गर्न नसकिएको हो, होइन, अब त्यसको लागि चाहिँ हामीले दस्तावेजीकरण गरेर चाहिँ, होइन, क्वान्टिफाई पनि गर्नु पर्यो। अब एकदमै डलर भ्यालु नै तपाईँको चाहिँ राख्न सकिँदैन होला कतिपय साइकोसोसियलहरूमा, होइन, तर त्यसको एउटा क्वान्टिफिकेसन, डिटेल चाहिँ डेस्क्रिप्सन, होइन, एभिडेन्सिङ चाहिँ गर्नु पर्यो हामीले। र अनि त्यो जलवायुजन्य कारणले चाहिँ जोडिँदै जोडिँदै चाहिँ यो भएको हो भन्ने आर्गुमेन्ट पनि इस्टाब्लिस गर्नु पर्यो।
भर्खरै स्थापित हानि नोक्सानी कोषले प्रस्ताव आह्वान गरिरहँदा मेलम्चीको घटनालाई वैज्ञानिक र तथ्यपरक ढङ्गले पेश गर्न सके नेपालले जलवायु न्यायको लडाईँमा ठूलो फड्को मार्न सक्ने देखिएको छ। मेलम्चीको बाढी नेपालका लागि केवल एक विपदको कथा मात्र होइन, यो जलवायु न्याय प्राप्तिको एउटा अवसर पनि हो। यदि नेपालले विज्ञहरूले सुझाए जस्तै वैज्ञानिक प्रमाण, विस्तृत तथ्याङ्क र मानवीय संवेदनालाई एकै ठाउँमा मिसाएर सशक्त प्रस्ताव पेश गर्न सक्यो भने 87 अर्बको यो क्षतिपूर्ति दाबी हानि नोक्सानी कोषको प्रभावकारिता जाँच्ने ऐतिहासिक कोसेढुङ्गा बन्न सक्छ। राष्ट्रिय सहकारी युवा तथा प्राविधिक सम्मेलनको दोस्रो संस्करण काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय सहकारी महासङ्घको आयोजनामा मङ्गलबारबाट 2 दिने सम्मेलन सुरु भएको हो। प्रविधि मैत्री उद्यममा युवाको नेतृत्व भन्ने नारा साथ सुरु भएको सम्मेलनको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले उद्घाटन गर्नुभयो। निशुल्क सहभागितामा रहेको सम्मेलनमा 40 वर्षभन्दा कम उमेरका युवाहरूले सहकारी मार्फत गरेको उद्यम व्यवसायलाई प्रदर्शन गरिएको छ।
सम्मेलनमा देशभरबाट 250 भन्दा बढी युवाहरू सहभागी रहेको जनाएको छ। सम्मेलनको उद्घाटन गर्दै आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले उद्यमी बन्ने कि जागिर खाने भन्ने बारे युवा उमेरमै निर्धारण गर्न आग्रह गर्नुभयो।
हामी उद्यम हुने कि अथवा जागिरमै जाने भन्ने सन्दर्भ चाहिँ युवा अवस्थामै निर्धारण गर्नुपर्ने हुन्छ। आफ्नो इन्ट्रेस्ट के छ, चाहना के छ। यतातिर औपचारिक जागिर, सरकारी जागिर, फर्मल जागिरमा पनि एकदमै प्रतिस्पर्धा हुन्छ, एकदमै हाई प्रतिस्पर्धाबाट जानुपर्ने हुन्छ। र उद्यमशीलतातिर जाँदा पनि उद्यमी पनि त्यत्तिकै अल्छी मानेर बसेर चाहिँ हुँदैन, धेरै मेहनत गर्नुपर्छ, धेरै हैन त्यसमा समय दिनुपर्ने हुन्छ, लगाव दिनुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, तब मात्रै सफल उद्यमी भइन्छ। हामी देखिरहेछौँ उद्यमी भयो भने धनको हिसाबले बढी बढी सफल भयो भने बढी कमाउन पनि सकिन्छ, आर्थिक हिसाबले बढी सम्पन्न हुन सकिन्छ। जागिरतिर गयो भने जीवन पाल्ने काम मात्रै हुन्छ, खासै आर्थिक हिसाबले प्रगति नहुन सक्छ। सकेसम्म युवाहरू उद्यमी हुन खोज्नुभयो भने, उद्यमी हुनुभयो भने त्यसले यहाँहरूको आर्थिक जीवन चाहिँ पछि सजिलो हुन्छ, त्यो भन्न चाहेँ।
कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले विगतमा जोखिम क्षेत्र आकलन नगरी ऋण प्रवाह गर्दा सहकारी संस्थाहरू धराशायी भएको भन्दै अब विगतबाट सिकेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले धेरै बचतकर्ताको रकम डुबेकाले अब सहकारीहरूमाथि सरकारले नियमन बढाउने दावी पनि गर्नुभयो।
विगतमा चाहिँ सहकारी संस्थाहरू जुन एउटा धराशायी भए, अब त्यसमा चाहिँ यो रिस्कको क्षेत्र चाहिँ त्यति आकलन गरिएन, धितो नराखिकन लोनहरू दिइयो अनि जो वास्तविक सदस्य हो, सदस्यभन्दा बाहिरको व्यक्तिको ठुला ठुला रकमहरू त्यहाँ स्वीकार गरियो बचतको रूपमा। अनि त्यस्ता रकमहरू चाहिँ अन्यत्र जो सञ्चालक सदस्यहरू हुनुहुन्छ उहाँहरूको लगानी भएको अन्य चाहिँ कम्पनीहरूमा चाहिँ त्यो रकम चाहिँ लगानी गरियो अनि त्यहाँबाट चाहिँ संस्थाहरू डुबे, सहकारी संस्थाहरू डुबे भन्ने कुरो चाहिँ अहिलेसम्मको अध्ययन प्रतिवेदनको रिपोर्टहरू चाहिँ प्राप्त भएको छ। भनेपछि हाम्रा सञ्चालक सदस्यहरू पनि यसमा दोषी हुनुहुन्छ, उहाँहरूको पनि कमजोरी छ। एकदम सम्मानित मान्छे हुनुहुन्छ उहाँहरू, समाजमा आर्थिक रूपमा पनि सम्पन्न हुनुहुन्छ होइन। अहिले एकदम शिर निहुराएर चाहिँ उहाँहरूको हिँडेको, मलाई कारवाही गरे पनि हुन्छ भनेर चाहिँ उहाँहरू आउनुभएको, त्यस्तो भोग्न पर्दा देख्न पर्दाखेरि होइन त कता कता चाहिँ यो साह्रै अप्ठ्यारो चाहिँ महसुस हुँदो रहेछ।
सम्मेलनमा आर्थिक सशक्तिकरण र उद्यममा युवाको नेतृत्व, डिजिटल रूपान्तरणमा प्रविधि र युवा र युवा मैत्री अर्थतन्त्र निर्माणमा राष्ट्रिय दृष्टिकोण लगायतका विषयमा छलफल हुने जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्माणाधीन काठमाडौं–तराई द्रुतमार्ग निरीक्षण गर्नुभएको छ। मंगलबार नेपाली सेनाका अधिकारी र उच्च पदस्थ कर्मचारीहरूको टोलीसहित प्रधानमन्त्री कार्कीले द्रुतमार्ग निरीक्षण गर्नुभएको हो। सो क्रममा उहाँले कामको प्रगतिबारे जानकारी लिँदै छिटो काम सम्पन्न गर्न निर्देशन पनि दिनुभयो। त्यसका लागि आवश्यक सहयोग सरकारले गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। उहाँले स्थानीयका सरोकारलाई गम्भीर रूपमा लिई समाधान खोज्न निर्देशन पनि दिनुभयो। प्रधानमन्त्री कार्कीले आवश्यक परेको खण्डमा रेखाङ्कन र जिरो बिन्दु समेत परिवर्तनका लागि तयार हुनुपर्ने भनाइ समेत राख्नुभयो। करिब 71 किलोमिटर लामो यो द्रुतमार्गको निर्माण नेपाली सेनाको व्यवस्थापन र निगरानीमा भइरहेको छ। 2083 चैत्र मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य रहे पनि आयोजनाले नीतिगत जटिलता, भौगोलिक कठिनाई र जग्गा अधिग्रहण जस्ता विभिन्न समस्या झेल्दै आएको छ। आयोजनाको 2082 असार मसान्तसम्मको समष्टिगत भौतिक प्रगति 42.13% रहेको छ। भरतपुर महानगरपालिकाका तत्कालीन वरिष्ठ इन्जिनियर अधिकृत आठौं तह भरत कुमार आचार्य विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको आरोपमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आचार्यमाथि पदीय मर्यादा विपरीतका कार्य गरी अकुत सम्पत्ति आर्जन गरेको आरोपमा मंगलबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। आचार्यले स्रोत खुलाउन नसकेको 6,78,91,000 रुपैयाँलाई बिगो कायम गरिएको छ। सेवा अवधिमा आचार्यको 10,29,99,000 बराबरको सम्पत्ति देखिएकोमा 3,51,08,000को सम्पत्तिको मात्र स्रोत खुलाएको आचार्य विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको कसुरमा मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। आचार्य 2048 माघ 6 गते सरकारी सेवा प्रवेश गरेका थिए। अख्तियारले सेवा प्रवेश मितिदेखि 2080 असार 6 गतेसम्मको आचार्यको सम्पत्तिको अनुसन्धान गरेको थियो। अख्तियारले सम्पत्ति जफत गर्ने प्रयोजनका लागि आचार्यकी पत्नी लीला सुवेदीलाई पनि प्रतिवादी बनाएको छ। नेपाली बजारमा सुन, चाँदी र अमेरिकी डलरको मूल्य दैनिक उकालो लागिरहेको छ। सुन, चाँदी र अमेरिकी डलरको बजार मूल्य विनिमय दरले हरेक दिन नयाँ रेकर्ड बनाइरहँदा त्यसको प्रत्यक्ष अप्रत्यक्ष असर आम उपभोक्ताको खरिद क्षमतासँगै समग्र अर्थतन्त्रमा परेको छ। आकाशिदो सुनको मूल्यले घरेलु बजारमा हलचल ल्याएको छ। अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा निरन्तर कमजोर बनिरहँदा आयातकर्ता मात्र होइन, आम नागरिकमा पनि तरङ्ग उब्जाइरहेको छ। स्थानीय बजारमा मंगलबार सुनको मूल्य प्रति तोला 3,09,300 रुपैयाँ कायम भएको छ भने चाँदी तोलाको 6,870 रुपैयाँ कायम भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्यले ऐतिहासिक कीर्तिमान कायम गरेको छ। पहिलो पटक सुनको मूल्य प्रति औँस $5,000 नाघेको छ। विश्व बजारमा सुनको मूल्य बढ्नु र नेपाली मुद्राको विनिमय दर अमेरिकी डलरको तुलनामा कमजोर हुनु दुई कारणले नेपाली बजारमा सुनको मूल्य निरन्तर उकालो लागेको नेपाल राष्ट्र ब्याङ्कको भनाइ छ। नेपाली बजारमा इन्टरनेट कम्पनीहरूको बाढी नै छ। करिब 2 दर्जन बढी कम्पनीहरू प्रतिस्पर्धामा रहेका छन्। उनीहरूले सेवा प्रवाहलाई गुणस्तरीय बनाउन भन्दा पनि ग्राहक संख्या बढाउन होडबाजी गरिरहेका छन्। वर्ल्डलिङ्क, डिस होम, नेपाल टेलिकम सहित करिब 2 दर्जन कम्पनीको अहिले बजारमा हालीमुहाली रहेको छ। बजारमा प्रतिस्पर्धा गर्ने मध्ये सबैभन्दा बढी बजार हिस्सा वर्ल्डलिङ्कको रहेको नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। प्राधिकरणका अनुसार मङ्सिरसम्ममा बजार हिस्साको हिसाबले वर्ल्डलिङ्कका सबैभन्दा बढी ग्राहक छन्। वर्ल्डलिङ्कका ग्राहक 10,55,000 पुगेका छन् भने इन्टरनेट कम्पनीहरूमा सबैभन्दा बढी बजार हिस्सा कायम गर्न सफल वर्ल्डलिङ्क पछिको डिस होम हो। डिसहोमका ग्राहक 3,82,000 पुगेका छन्। बजार हिस्साको हिसाबले तेस्रो नम्बरमा सरकारी लगानी रहेको नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकम रहेको छ। टेलिकमका ग्राहक 3,74,000 पुगेका छन्। बजार हिस्साको रूपमा चौथो नम्बरमा भायानेट रहेको छ। भायानेटका ग्राहक 3,40,000 पुगेका छन्। यस्तै पाँचौं नम्बरमा क्लासिक टेक रहेको छ। क्लासिक टेकले मङ्सिर मसान्तसम्ममा 2,68,000 ग्राहक संख्या पुर्याएको छ। इन्टरनेट कम्पनीहरूले यसरी ग्राहक तानातानमा उत्रिएका छन्। अहिले पनि उपभोक्ता भने इन्टरनेट प्रयोगमा सन्तुष्ट देखिँदैन। इन्टरनेट प्रदायक कम्पनीहरूले इन्टरनेटमा देखिएका समस्याहरू समयमै समाधान गर्न चासो नदेखाउने गरेको गुनासोहरू गर्ने गरेका छन्। सेयर बजारमा 42.5 अङ्क माथिको पहिरो गएको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 42.58 अङ्कको पहिरो गएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.53% घटेर 2726.51 अङ्कमा झरेको छ। यस दिन म्युचुअल अफ फन्ड बाहेकका समूहले समग्र परिसूचकमा पहिरो गएको हो। म्युचुअल अफ फन्ड समूहको परिसूचक स्थिर रहँदा वित्त समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। आज नेप्से परिसूचकमा उच्च अङ्कको पहिरो जाँदा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो कारोबार दिन 3,62,64,000 किता सेयर 16 अर्ब 35 करोड 57 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 3,02,62,000 किता सेयर 14 अर्ब 16 करोड 71 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। जसमध्ये राधे विद्युत कम्पनीको सबैभन्दा धेरै 57 करोड 85 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै एसवाई प्यानल नेपालको 57 करोड 68 लाख र अङ्कु खोला जलविद्युत कम्पनीको पनि 51 करोड 43 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। निर्वाचन गर्ने जिम्मेवारी बोकेका मन्त्रीहरू नै चुनावमा होमिएको भन्दै राष्ट्रिय सभा सदस्यहरूले आपत्ति जनाएका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सांसद किरणबाबु श्रेष्ठले निर्वाचनको जिम्मेवारी बोकेका मन्त्रीहरूले भने अन्तिम समयमा जिम्मेवारी छाडेर भागेको आरोप लगाउनुभयो।
निर्वाचन गर्ने जिम्मेवारीलाई छाडेर आफै चुनावी मैदानमा होमिनुले गम्भीर नैतिक प्रश्न उठाएको भन्दै उहाँले मन्त्रीहरू नै पदबाट हटेर चुनाव लड्न हिँड्नुले निष्पक्ष चुनाव हुनेमा शङ्का पैदा भएको पनि बताउनुभयो। राजीनामा दिएर निर्वाचन लड्न पाउने संवैधानिक अधिकार भए पनि यसले गम्भीर नैतिक प्रश्न भने उठाएको उहाँको भनाइ छ।
निर्वाचन गर्न जिम्मेवारी बोकेका मन्त्रीमण्डलका मन्त्री महोदयहरू मैदान छोडेर भाग्नुभएको छ। अन्तिम कालमा मैदान छोडेर भाग्नुभएको छ। बिस्तारै पर्दा उग्रिँदैछ। हिजोका आन्दोलनको र अबको दिनका पर्दाहरू भोलि अझ उग्रिँदै जालान्। मन्त्रीहरू आफआफ्नो पार्टीको ओढार खोज्दै निर्वाचनमा हिँडिसक्नुभएका छन्। यसबाट के बुझिन्छ? हिजो मन्त्री पदमा बस्ने, शपथ खाने, निर्वाचन गर्ने अभिभारा बोक्ने, तर निर्वाचन हुनुभन्दा पहिला नै त्यहाँबाट भाग्ने। यो कस्तो निष्पक्ष चुनाव होला भोलि? हामी अनुमान गरौँ, हिजो मन्त्री पदमा बस्दा लिएका उहाँका सत्ता, शक्ति, गाडी घोडा त्यसको दुरुपयोग गरेर आफू चुनाव लड्ने क्षेत्रमा प्रयोग भयो कि भएन होला, अनि त्यसबाट निष्पक्ष चुनाव होला? यो हामीले शङ्का गर्ने ठाउँ रहेको छ। तर जे होस्, उहाँहरूको अधिकार हो, उहाँहरूले राजीनामा पनि दिन पाउनुहुन्छ, जहाँ जहाँ दिनु पनि भयो होला। तर एउटा नैतिक प्रश्न आज यो मुलुकमा उठेको छ।
काङ्ग्रेस सांसद श्रेष्ठले मन्त्री बनेकाहरू नै विभिन्न पार्टी प्रवेश गर्ने तथा आफ्नै पार्टी खोलेर चुनावी प्रतिस्पर्धामा होमिनुले जेनजी आन्दोलन, सरकारी संयन्त्रमाथिको आगजनी लगायतका घटनाक्रमका पर्दाहरू बिस्तारै खुल्न थालेको दावी पनि गर्नुभयो। बैठकमा नेकपा एमालेका सांसद गोपाल भट्टराईले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन गरेको निर्णयप्रति आपत्ति जनाउनुभयो। उहाँले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा राज्य संयन्त्र नै लागेर अपराधलाई प्रोत्साहन गर्ने हो भने अब देश ब्ल्याक लिस्टमा जानबाट कसले रोक्न सक्छ भनी प्रश्न पनि गर्नुभयो। यसले विदेशी शक्तिहरूको चलखेल बढ्ने र देशलाई खाल्टोतिर लैजाने सम्भावना रहेको टिप्पणी पनि गर्नुभयो।
यो मुद्दा कमजोर बनाउने खेल अध्यक्ष महोदय, अहिले देश ग्रे लिस्टमा छ। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दालाई कमजोर बनाउन राज्य संयन्त्र नै लागेर अपराधहरूलाई प्रोत्साहन गर्ने हो भने अब ब्ल्याक लिस्टमा जान कसैले रोक्न सक्छ देशलाई? अब त देश ब्ल्याक लिस्टतिर जाने खतरा बढ्यो, किनभने सम्पत्ति शुद्धिकरण यो त कानुन निर्माण गरेर सम्पत्ति शुद्धिकरण गर भन्ने चाहिँ अन्तर्राष्ट्रिय समुदायको चाहिँ हामीले जहाँ हस्ताक्षर गरेका छौँ उसले चाहिँ भनेको कुरा हो। त्यसो भएर यसले के देखाउँछ भने अझै देशलाई खाल्डोतिर लैजाने, विदेशी शक्तिहरू चलखेल गर्ने सम्भावना चाहिँ बढ्दै गएको छ।
बैठकमा सांसदहरूले चुनावी सभा, जुलुस तथा र्यालीमा नेपाली राष्ट्रिय झण्डाको प्रयोग गर्न रोक लगाउन सरकारसँग माग पनि गरेका छन्। यस्तै जेनजी आन्दोलनपछिको सरकार गठन र प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतको मौनताप्रति आलोचना गर्दै अदालतको न्यायिक सक्रियतामाथि प्रश्न पनि उठाएका छन्। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको 6 महिनामै झन्डै 6 लाख नेपाली विदेशीए, ठगिने क्रम पनि बढ्दो। 6 महिनामा 5766 उजुरी दर्ता। अन्तर्राष्ट्रिय बजारमा कीर्तिमान कायम हुँदा नेपाली बजारमा पनि सुन, चाँदी र अमेरिकी डलरको मूल्य दैनिक उकालो। आकाशिदो सुनको मूल्यले घरेलु बजारमा हलचल।
र मंगलबार सेयर बजारमा 42.5 अङ्क माथिको पहिरो, कारोबार रकम पनि घटेर 14 अर्ब 16 करोड बराबरमा खुम्चियो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,